ब्रह्मा वरुणेन्द्र रुद्र मरुत यस्तो हुन् भन्ते दिव्यै स्तवै वेदैर् साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यं एतं योगिनो यस्यं तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्तिलज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रवेशन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यति कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायास्मि तेजसे यस्य प्रसादात् दोक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सासो शान्तितीत पद शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। आत्मा छ। प्रथम उत्पन्न भएको शक्ति देवी पर शान्ति पद छ। उसभन्दा पनि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ र त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतना ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य करुणा नभई हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण अवश्य पनि हुन्छ। यसकी कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण पुनः ईश्वर। ती अनादि कसैबाट नजन्मने पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मत मान्दैन। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म।
ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त जन्म ब्रह्माका आयुको काम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा माकुराले जालो कुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी तीन गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको अलग हुन सक्दैन। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ झन फरक गरी थाहा हुँदैनन्। जब जगतको नजानिने बखतमा उनी महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माका मायाका एक खण्डले यो सम्पूर्ण उत्तर उत्तर सृष्टि विचित्र स्थिति र भयानक समारोह हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेष सम्म हुन्छ। क्रमैले विशेषतः का विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्ट सिद्धि भई उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वर काम भए कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी तीन उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्थिति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूको भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, ब्रह्मा रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मा सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। हे जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यस कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव कल्याण स्वरूप हुन पहिले यिनैदेखि बुद्धि, महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रामा भूतका साना भाग पञ्चमहाभूत आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहंकार भयो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी, पृथ्वी उत्पन्न भयो। यी पञ्च महाभूतदेखि चराचर चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महत्देखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्म संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरधारी भयो। यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधम, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा वास्ता गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्मामा तीन स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण, विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छ। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्म नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हुन यस अण्डमा ती सब लोप रहन्छन्।
यसको अन्तमा संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त ढाकिएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत प्रकृतिले व्याप्त छ। त्यसरी यो ब्रह्माण्ड प्रकृतिको सात आवरण पर्दाले व्याप्त छ। यस उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू विकारीमा विकारी कछुवाको शरीर झैँ फैलने र कुम्चने हुन्छ। यस व्यक्त प्रकट सब जगत यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लिएर विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मा क्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ। शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। यी अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भई यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक एकदम प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महत्व बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान शुक्ल रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदि कालमा आठ विकार गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि परमेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उत्पत्ति ब्रह्माको अर्को समय छ, उसका अन्तमा समारोह हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मुनि फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नाले प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोट्यौँ कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां प्रथमो अध्याय। तो शङ्कर प्रभृति वृदेवै सदा वन्दित सामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। उपनयन्तु मंगल सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नव नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो भ्रमणा सन्तु निर्भया पुत्री अपुत्री अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सरदा सतमं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग या कुन्दी तुषार हार धवला या शुभ्रवर्षा वृदा या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युतौ शङ्कर प्रभृति वृद्धै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेष जाडे पा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। उपनयन्तु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो भ्रमणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु सदा सतमम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवर्षा वृदा या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृद्धै सदा पण्डिता। सा मां पातु सरस्वती भगवती निशेषे जाड्यापहा। कायेन वाचा मन्त्रेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। उपनयन्तु मङ्गलं सकल व जगन् मङ्गलालय श्रीमान दिन करकिरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरयुतो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां शतमं। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चतुर्द्वार कथा प्रसङ्गा या कुन्दी तुषार हार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृद्धै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।